यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ हिमालयन दृष्टिको विशेष कार्यक्रम स्वदेशदेखि विदेशमा। आज हामीले यस कार्यक्रममा निम्त्याएका छौँ यस्तो विशिष्ट व्यक्तित्व जो उहाँ साउदी अरबमा विगत 3 दशकदेखि कार्यरत कर्मथलो बनाएर नेपाल फर्किँदै हुनुहुन्छ। उहाँ नेपालबाट साउदी आएर आफ्नो कर्मभूमि मात्रै बनाउनु भएन, आफ्नो पसिना मात्रै बेच्नु भएन, उहाँले आफ्नो भविष्य मात्रै बनाउनु भएन, यहाँ भएका सम्पूर्ण नेपाली दाजुभाइहरूको समस्यामा मलम बनेर धेरै समस्या समाधान गर्नुभएका समाजसेवी व्यक्तित्व हुनुहुन्छ। र आज हामी यस कार्यक्रममा उहाँको बाल्यकालदेखि लिएर नेपाल बाट साउदी आउनुभएदेखि लिएर यहाँको साउदीको बसाइ तथा उहाँको पारिवारिक जीवनदेखि लिएर सामाजिक संस्थाहरूसँगको एउटा सहकार्यदेखि लिएर नेपाल फिर्तीसम्मका कुराहरू हामी तपाईँहरूमा राख्ने जमर्को गरिरहेका छौँ। दर्शकवृन्दहरू, पक्कै पनि आज यस घडीमा उहाँबाट हामीले धेरै प्रेरणाहरू लिनेछौँ र उहाँलाई हामी यस कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ। लमजुङबाट हुनुहुन्छ र साउदी अरबको जेद्दामा रहनुभएको आदरणीय समाजसेवी भिम गुरुङज्यूलाई यस कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर। मेरो नाम भिम गुरुङ, मेरो घर नालमा गाविस, स्यारे गाउँ। अहिले चाहिँ हालको चाहिँ बेसर नगरपालिका वडा नम्बर 5। म साउदी अरब आएको झन्डै 30 वर्ष हुन लाग्यो, 29 वर्ष 5 महिना।
अहिले तपाईँ साउदी अरब आउनुभएको झन्डै 3 दशक हुँदै गर्दाखेरि थोरै परिचय त आफूले गरिहाल्नुभयो र नेपाल बसाइदेखि लिएर साउदी आउने क्रममा तपाईँको कतिखेर कति सालमा आउनुभयो, तपाईँको उमेर कति थियो, थोरै हाम्रो दर्शकमाझ स्पष्ट गरिदिनु न विनम्र अनुरोध।
हजुर, म 1996 मार्च 26 तारिक साउदी अरब आएको हुँ। त्यतिखेर म भर्खर 22 वर्षको थिएँ र भर्खरै ब्याचलर्स डिग्री सकेर काठमाडौँमा चाहिँ मास्टर्स डिग्री पढ्नलाई काठमाडौँ आएर बोर्डिङ स्कुलमा, सुनगाभा बोर्डिङ स्कुल भन्ने एउटा बोर्डिङ स्कुलमा चाहिँ पढाउँदै थिएँ र त्यही क्रममा यता साउदी अरबको चाहिँ इन्टरभ्यू खुल्यो र यहाँ चाहिँ आइपुगेँ।
मैले रोकेँ।
हजुर
1996मा तपाईँ साउदी अरब आउनको लागि भन्दा पनि त्योभन्दा पहिला मास्टर डिग्री गर्दै गर्दा तपाईँ त्यतिखेरको पढाइ भनेको निकै राम्रो हुन्थ्यो, तर तपाईँले चाहिँ ब्याचलर मास्टर गर्दाखेरि पनि नेपालमा रोजगारी नपाएर अथवा तपाईँको चाहिँ राम्रो अपर्च्युनिटी पाएर तपाईँ साउदी प्रस्थान हुनुभएको?
हजुर, त्यसै भन्नुपर्छ। त्यतिखेर चाहिँ कस्तो थियो भने एकजना हाम्रै लमजुङकै बेसी सहरकै दाइ हुनुहुन्थ्यो। उहाँले चाहिँ काठमाडौँमा काम गर्नुहुन्थ्यो मुनड्रप्समा र उहाँको मार्फत चाहिँ साउदी एयरलाइन्स केटरिङ कम्पनीमा एउटा केटरिङ हेल्परको रूपमा भिजा खुलेको र त्यसमा चाहिँ फ्री भिजा, फ्री टिकट, केही पनि कस्ट नलाग्ने भनेर उहाँले भन्नुभयो र मैले चाहिँ ट्राई गरौँ न त कस्तो हुने रहेछ भन्ने हिसाबले मैले ट्राई गरेँ र इन्टरभ्यूमा पनि सेलेक्सन भएँ।
हजुर
तर कहिले चाहिँ टिकट आउँछ, कहिले चाहिँ भिजा आउँछ भन्ने कन्फर्म थिएन। म चाहिँ अब यस क्रममा चाहिँ मास्टर्स डिग्री पढ्नको लागि तयारी गर्दै थिएँ। तर पछि त्यहाँ गएर बुझ्न जाँदाखेरिमा मेरो एकजना साथी हुनुहुन्छ झानसिंह थापा, उहाँ चाहिँ बुझ्नलाई काठमाडौँ आउनुभएको थियो र उहाँसँग बुझ्न जाँदाखेरिमा मेरो फ्लाइट चाहिँ पर्सिको उड्ने लिस्टमा रहेछ।
हजुर।
त्यतिखेर चाहिँ अचानक मलाई त्यस्तो थाहा भएर त्यसै क्रममा चाहिँ म साउदी आइपुगेँ।
तपाईँलाई चाहिँ पढाइ कन्टिन्यू गरौँ जस्तो लागेको थिएन त्यतिखेर र अचानक त्यो भिजा झरे पनि म जाउँ जस्तो लाग्यो या फेरि पढाइ नै कन्टिन्यू गर्नु दोधार भएन तपाईँलाई?
मलाई एकदमै दोधार भएको थियो अवश्य पनि।
हजुर।
र मैले त्यहाँको मेरो मित्र हुनुहुन्छ मिनबहादुर घले र अर्को एकजना मेरै सानैदेखिको साथी सिंहराज गुरुङ हुनुहुन्थ्यो र उहाँहरूसँग सल्लाह गरेँ। अनि उहाँहरूले चाहिँ ठिकै छ, एकचोटि विचार गर्नु नि त, राम्रो भयो भने बस्नु, भएन भने केही कस्ट लाग्दैन, फर्केर आउँदा नि भइहाल्छ भन्ने कुरा गर्नुभयो र त्यसै क्रममा म साउदी अरब आइपुगेँ।
त्यतिखेर पनि लागत शून्य जिरो थियो, तपाईँ निःशुल्क आउनुभएको।
हजुर,
अनि त्यो लटमा तपाईँहरू आउँदाखेरि कतिजना साथीहरू आउनुभएको थियो?
हाम्रो ब्याचमा चाहिँ 24जना साथीहरू हुनुहुन्थ्यो, ठुलो ग्रुप थियो।
हजुर
हामी काठमाडौँबाट दिल्ली इन्डियन एयरलाइन्समा र दिल्लीबाट यता जेद्दा चाहिँ साउदी एयरलाइन्समा आएको।
हजुर। तपाईँ साउदीमा सिधै आए पछाडि सेम कम्पनीमा पर्नुभयो या अन्य कुनै कम्पनीमा गर्नुभयो?
म सुरुदेखि नै सेम कम्पनीमै भन्नुपर्छ।
हजुर
यो साउदी एयरलाइन्सकै एउटा डिभिजन थियो त्यतिखेर, केटरिङ डिभिजन, त्यस्तै ग्राउन्ड ह्यान्डलिङको GSS भन्ने डिभिजन थियो, ग्राउन्ड सर्भिसेस भन्ने, त्यही कम्पनी नै हो अहिलेसम्म पनि।
हजुर हजुर। जस्तो अहिले अब विभिन्न कम्पनीहरू छ, के अरे नेपालीहरूलाई फसाएर सप्लाई कम्पनीमा लिएर आउने गरिन्छ, त्यहाँबाट सप्लाई गरिन्छ, तर त्यतिखेर त्यो तपाईँहरू डाइरेक्ट कम्पनीमा आउनुभएको थियो।
हजुर, त्यतिखेर यो सप्लाई कम्पनीको सुरुवात नै भएको थिएन।
हजुर हजुर
त्यतिखेर चाहिँ डाइरेक्ट कम्पनीमै ल्याउने चलन थियो।
हजुर।
धेरै पछाडि मात्रै यो सप्लाईको सुरु भएको कारण थियो।
साउदीमा जब पहिला टेक्नुभयो त्यतिखेर तपाईँको जुन स्यालेरी हुन्छ, मन्थली स्यालेरी सायद राम्रै भएर आउनुभयो होला।
स्यालेरी राम्रो भएर त भन्नु मिलेन, तर त्यतिखेरको समयमा त राम्रै भन्नुपर्छ नेपालको तुलनामा। 450 साउदी रियाल थियो मेरो सुरुको तलब, एकदमै कम्ती तलब थियो। र म ग्राउन्ड लेभलबाट, जिरो लेभलबाट नै आएको हुनाले बेसिक स्यालेरी त्यति थियो।
हजुर।
पछि बिस्तारै राम्रो हुँदै गयो।
तपाईँहरूको एउटा क्यापासिटी थियो, तपाईँमा चाहिँ अनुभव थियो, पढाइ थियो, त्यही हिसाबले राम्रो हुँदै गयो। त्यो एकदमै खुसीको कुरा हो। र जब तपाईँ साउदी अरब छिर्नुभयो, जब कि त्यतिखेर नेपालीहरू, हाम्रो नेपाली दाजुभाइहरू अथवा अन्य देशका दाजुभाइहरू पनि त्यति बाक्लो मात्रामा चाहिँ विदेशिएका थिएनन्, त्यतिखेर आउनुभयो, तपाईँलाई कस्तो लागिरहेको थियो साउदी पहिलोचोटि टेक्दा, पहिलोचोटि साउदीको चाहिँ यो मरुभूमि देख्दाखेरि?
पहिला हामी एक्चुली रातिको फ्लाइट थियो।
हजुर
माथि आकाशबाट हेर्दाखेरि झलमल्ल जतासुकै बत्ती नै बत्ती हुँदाखेरि ओहो कति राम्रो ठाउँ रहेछ भन्ने लागेको थियो। तर जब भोलिपल्ट बिहान उठेर हेर्दाखेरि चाहिँ एकदम आफू बसेको ठाउँहरू मरुभूमिहरू जहाँ चाहिँ हरियाली थिएन, त्यसले चाहिँ एकदमै निराश बनाएको थियो।
हजुर। अब अहिले पो एउटा ग्रिन सिटी बनाउने, हरियाली गर्ने भनेर यो बोट बिरुवा रोप्ने गरेको छ। त्यतिखेर यो जस्तो हामीले रोडहरूमा देखिन्छ त्यो पनि थिएन होला।
त्यतिखेर एकदमै कम्ती थियो, छन चाहिँ थियो, तर त्यतिखेर पनि अलिअलि।
गर्मी उत्तिकै थियो कि अहिले जस्तै?
गर्मी मलाई एक्चुली अहिले धेरै बढेको जस्तो लाग्छ, त्यतिखेर चाहिँ त्यति गर्मी फिल जस्तो लाग्दैन।
हजुर हजुर हजुर। अहिले यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि हामीहरू फ्यामिलीबाट आयो भने पनि छिनछिनको खबरहरू थाहा पाउन सकिन्छ। तर तपाईँ साउदी आउँदाखेरि, तपाईँ साउदीमा टेकिसकेपछि तपाईँले आफ्नो घर परिवार छोडेर आउनुभएको थियो पक्कै पनि, त्यतिखेर सम्पर्क चाहिँ कसरी गर्नुभयो?
त्यतिखेर चाहिँ हाम्रो मेन माध्यम चाहिँ चिठी नै हुन्थ्यो।
हजुर हजुर
चिठी लेख्थ्यौँ हामी। चिठी लेखेर नेपाल पठाउँदाखेरि एक महिना जति लाग्थ्यो, त्यहाँबाट जवाफ आउँदाखेरि एक महिना जति लाग्थ्यो।
हजुर हजुर
त्यो त्यसरी चाहिँ नि एकचोटि आएको चिठी पनि हामी पटक पटक पढेर त्यसलाई चाहिँ त्यस्तो गर्ने चलन।
हजुर हजुर। एउटा म त्यतिखेर फोन पनि चलेको थिएन, धेरै पछि।
फोन त धेरै पछि आएको, जस टेलिफोन चाहिँ अनलाइन टेलिफोन चाहिँ ल्यान्डलाइन चाहिँ थियो, कम्पनीभित्रै नै कम्पाउन्डमा बुथ राखेको थियो।
हजुर
तर दिउँसो फोन गर्दाखेरि एकदमै महँगो पर्ने हुनाले हामी राति उठेर रातको 12 बजेदेखि बिहानको 6 बजीसम्म चाहिँ डिस्काउन्ट हुन्थ्यो।
हजुर।
त्यतिखेर लाइन लागेर हामी कुरा गर्थ्यौँ।
तपाईँ साउदी आए पछाडि तपाईँहरूको त्यतिखेरको जुन कम्पाउन्ड थियो, कम्पाउन्डमा राख्ने चलन कस्तो थियो? जस्तो अहिलेको जस्तो जेनेरेसनहरू नेपाली दाजुभाइहरू आउँदा एउटै रुममा 4जना 5जना राखिरहेको देखिन्छ, तर त्यतिखेर जुन जमानामा तपाईँ आउनुभयो त्यतिखेरको अनुभव के कस्तो थियो?
त्यतिखेर पनि रुममा सेयरिङ नै हुन्थ्यो। साथीहरू त्यो ग्रेड अनुसार हुन्थ्यो कम्पनीमा, र हामी चाहिँ ग्राउन्ड लेभलमा भएको हुनाले हामीलाई चाहिँ 4जना साथीहरू एउटै रुममा र तर डबल बेड तल र माथि, मलाई चाहिँ माथि परेको थियो र त्यतिखेर चाहिँ अलिकति अप्ठ्यारो चाहिँ भएको थियो भनौँ न।
हजुर हजुर। त्यतिखेर पनि त्यही सिस्टम थियो।
थियो।
जब ड्युटी जान सुरु भयो, तपाईँको फर्स्ट डे अथवा जुन ड्युटीको समयमा तपाईँको कस्तो अनुभव रह्यो होइन? अनि सुरुवातमा काम गर्दाको अवस्था अनि फ्यामिलीको याद आउँदाको अवस्था, त्यो थोरै जानकारी गरिदिनु।
हजुर, सुरुमा त हामीलाई कम्पनीकै बसले युनिट भन्छ त्यहाँ चाहिँ काम गर्ने ठाउँमा युनिटमा, जेद्दा युनिटमा हामीलाई लगियो र हामी सबैजनालाई चाहिँ त्यहाँ राखियो। त्यसपछि हाम्रो आइडी कार्ड बन्यो सबैजनाको। आइडी कार्ड बनेपछि कुन कुन डिपार्टमेन्टको लागि हो भनेर उहाँहरूले पहिले नै डिसाइड गरिसकेका हुने रहेछ र मलाई चाहिँ अपरेसन्स डिपार्टमेन्टको किट प्रिपेरेसन रुममा चाहिँ मेरो पहिलो चाहिँ ड्युटी त्यहाँ परेको थियो।
हजुर
र सुरुमा नै त्यो हजको एकदमै बिजी टाइम थियो।
हजुर। जब तपाईँ काम गर्दै जानुभयो, एक महिना बित्यो, त्यस पछाडि तपाईँले पहिलोचोटि तलब थाप्दाको अनुभव, अनि त्यो एक महिना काम गर्दा कसैसँग तिता मिठा भएका कुराहरू केही छन् त्यस्ता याद तपाईँले सम्झना?
त्यस्तो तिता मिठा यादहरू त त्यस्तोहरू त छैन खासै, तर सुरुमा चाहिँ म काम गर्ने ठाउँमा किट प्रिपेरेसन रुममा एकजना इन्डियन थियो।
हजुर।
ऊ चाहिँ अलिकति बदमास टाइपकै थियो भनौँ।
हजुर हजुर
उहाँले चाहिँ किनभने त्यो सुरुको दिनमा चाहिँ काम कुन ढोकाबाट पस्ने र कुन ढोकाबाट निस्किने भन्ने थाहा थिएन।
हजुर
अनि त्यहाँभित्र धेरै सेक्सनहरू भएको हुनाले मलाई त्यो दिनमा चाहिँ बाहिर एक्जिट हुनलाई निकै गाह्रो भएको थियो।
हजुर। त्यतिखेर उहाँले हेल्प गर्नु भएन,
उहाँ त बस आयो भनेर दौडेर आफू पहिला भागिहाल्नुभयो, मलाई पछाडि छोडिदिनु भयो।
गइहाल्नु। अनि पछि के गरेर निस्किनु भयो त?
म त्यसपछि एक्जिट्सको साइन हेर्दै हेर्दै निस्केँ पछि चाहिँ।
हजुर। तपाईँको अनुभव त्यतिखेरको चाहिँ एउटा आफ्नो ड्युटी समयमा चाहिँ भएको एउटा इन्सिडेन्ट, सानो इन्सिडेन्ट जस्तै पनि भएछ।
हजुर।
तपाईँ सुरुमा जेद्दामा आउनुभएको,
हजुर, म सुरुमै जेद्दामा।
अनि यो जेद्दा क्षेत्रमा चाहिँ कतिको नेपालीहरूको चाहिँ बाहुल्यता थियो त्यतिखेर, कतिको नेपालीसँग तपाईँको घुलमिल थियो?
नेपालीहरू बाहिर कम्पनीहरूमा एकदमै थोरै मात्रामा हुनुहुन्थ्यो र भए पनि उहाँहरूसँग भेटघाट एकदम कम हुन्थ्यो।
हजुर हजुर
कोही नेपाली हामीले टोपी लगाएको नेपाली देख्यौँ भने हामी उहाँसम्म चाहिँ हिँडेर गएर उहाँलाई कोट्याई कोट्याई सोधेर 10-15 मिनटसम्म लामो कुरा गर्थ्यौँ, सबै कुराहरू सोध्थ्यौँ, कहाँ कुन कम्पनीमा, नेपालमा घर कहाँ इत्यादि कुराहरू सबै सोध्थ्यौँ हामी।
हजुर हजुर। त्यतिखेर तपाईँहरूले यहाँ मोबाइल लिने चलन थियो कि थिएन? एक आपसमा मोबाइल नम्बरहरू साटासाट गर्ने, भेटघाट हुने त्यस्तो
मोबाइल त धेरै पछि आएको कुरा हो, त्यतिखेर त इन्टरनेट पनि थिएन, जस्ट कम्प्युटरहरू अलिअलि हुन्थ्यो अफिसतिर।
धेरै पछि आयो। हजुर हजुर। अब अहिलेको जमानामा मान्छेहरू यति बिजी छ, सामाजिक सञ्जाल हेरेर टाइम पास गर्छ। जब आउनुभयो आफ्नो ड्युटी सकेपछि तपाईँहरू के गर्नुहुन्थ्यो? के?
त्यो हाम्रो कम्पनीमा चाहिँ के थियो भने ठुल्ठुलो हलहरू थियो, टिभी रुम। त्यसमा चाहिँ एउटा हलमा 60-70 जना मान्छे अट्ने कुर्सीहरू एकदम त्यतिखेर पनि ठुलो टिभी लगाएको थियो र एउटा रुममा चाहिँ बिबिसी, सिएनएन जस्तो चाहिँ नि न्युज लगाउँथ्यो भने एउटा रुममा स्पोर्ट्स लगाउँथ्यो, अर्को रुममा अरबिक च्यानल हुन्थ्यो, एउटामा चाहिँ हिन्दी च्यानल आउँथ्यो। त्यतिखेर हामी जिटिभी बेसरी हेर्थ्यौँ, बेलुका खाना खाएर आएपछि स्पेसली निन्द्रा नलागेसम्म जिटिभी रुममा।
हजुर हजुर
त्यस पछाडि कम्पनीभित्र नै लाइब्रेरी पनि थियो, बुक पढ्न चाहने साथीहरूलाई लाइब्रेरी गएर पढ्ने, न्युज पेपर पढ्ने त्यस्तो सुविधाहरू थियो। प्लस चाहिँ नि कम्पनीमा स्विमिङ पुलहरू, स्पोर्ट्सको लागि चाहिँ फुटबल ग्राउन्डहरू, क्रिकेट ग्राउन्डहरू, भलिबल, बास्केटबल सबै सुविधा सम्पन्न थियो।
हजुर
रिक्रिएसन सेन्टर थियो, मार्सल आर्ट सिक्नलाई मार्सल आर्टको लागि चाहिँ सिकाउने टिचर हुनुहुन्थ्यो, गुरु हुन्थ्यो।
हजुर
त्यस पछाडि म्युजिक रुमको लागि स्पेसल इक्विपमेन्टहरू सबै हुन्थ्यो, एकदम साउन्ड प्रुफवाला म्युजिक रुम र रिक्रिएसन हल ठुलो, अनि प्रोग्रामहरू गर्नको लागि पनि ठुलो हल थियो।
हजुर हजुर हजुर।
सबै सुविधा सम्पन्न नै थियो त्यतिखेर चाहिँ।
त्यतिखेर जब तपाईँहरू काम गर्ने क्रममा अब एक्स्ट्रा एक्टिभिटीहरू नहुने, टिभीहरू हेर्नुपर्ने, ड्युटी जाने आउने गर्दाखेरि कहिलेकाहीँ फ्रस्ट्रेट मन अलिकति फ्रस्ट्रेट भएर म त नेपाल फर्क्यौँ कि के हो जस्तो अनुभव कहिल्यै चाहिँ तपाईँले लिनुभएको छ त्यस्तो?
मलाई त्यस्तो सुरुमा चाहिँ भयो, किनभने होमसिक निकै भएँ म।
हजुर एकदम।
त्यतिखेर परिवार नेपाल छोडेर कहिले पनि बाहिर नआएको मान्छे एक्कासी यहाँ आउँदाखेरि साथीभाइ बाहेक अरू परिवारसँग सम्पर्क थिएन।
हजुर
टेलिफोन गर्नलाई धेरै महँगो पर्थ्यो र त्यो पनि नेपालमा पनि टेलिफोन हुनु पऱ्यो, आफ्नो घरमा फेरि बोलाइदिनु पऱ्यो समयमा।
हजुर
त्यो समयमा 4-5 मिनट बोल्दाखेरि पनि एकदमै सबै कुराहरू टिपेर रेडी पारेर जानु पर्थ्यो।
हजुर। महँगो त्यत्तिकै थियो।
चिठी नै मेन हाम्रो चाहिँ माध्यम थियो त्यतिखेर।
हजुर
गाह्रो, निकै गाह्रो थियो त्यतिखेर चाहिँ।
हजुर। अब कम्पनीमा काम गर्दै जाँदा तपाईँ अघि नै भनिहाल्नुभयो, एकदमै ग्राउन्ड लेभलबाट, लो लेभलबाट तपाईँ यहाँसम्म आउनुभयो। तपाईँको आफ्नो खुड्किलाहरू जुन कम्पनीमा काम गर्दै गर्दाका प्रोग्रेसहरूको बारेमा थोरै हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनु।
हजुर, धन्यवाद। म त्यतिखेर कस्तो थियो भने मैले ब्याचलर्स डिग्री पास गरेर आए पनि यहाँ मैले अफिसमा जब पाउने सम्भावना एकदमै कम थियो, किनभने अफिसमा काम गर्नको लागि मिनिमम क्वालिफिकेसन भनेको एटलिस्ट टाइपराइटर चाहिँ चलाउन सक्ने पनि हुनुपर्थ्यो। टाइपराइटर पनि आउँदैन थियो आफूले चलाउनलाई, प्लस कम्प्युटर नलेजको एकदमै आवश्यकता थियो।
हजुर
जति पनि इन्टरनल भ्याकेन्सीहरू खुल्थ्यो, त्यो इन्टरनल भ्याकेन्सीहरू खुल्ने बेलामा रिक्वायरमेन्ट्समा चाहिँ कम्प्युटर नलेज भनेर लेखेको हुन्थ्यो, कम्प्युटर जानेको हुनुपर्ने, तर आफू त्यो नै क्वालिफाइड हुने थिएन।
हजुर,
त्यतिखेर चाहिँ आफूलाई के लाग्थ्यो भने मैले नेपालमा कम्प्युटर सिकेर आएको भए मलाई अहिले सजिलो हुन्थ्यो जस्तो लाग्थ्यो।
गिल्टी। हजुर हजुर। र पनि तपाईँले आफ्नो मेहनतले, परिश्रमले, आफ्नो भित्री आत्माले चाहेर तपाईँले यहाँ आएर कम्प्युटर सिकेर तपाईँ आफ्नो जब क्यारियरलाई अगाडि बढाउनु भयो। त्यो अवस्थामा तपाईँले कति आएपछि कति महिनामा अथवा कति वर्षमा तपाईँको स्टेप स्टेप चाहिँ प्रोग्रेस हुँदै गयो?
त्यतिखेर मैले अघि नै भने, सुरुमा मलाई चाहिँ कम्प्युटर नलेज नभएपछि मैले चाहिँ कम्प्युटर सिक्नै पर्छ, मलाई चाहिँ आफ्नो क्यारियर प्रोग्रेस गर्नको लागि भन्ने मलाई लाग्यो।
हजुर, त्यो सिके पछाडि।
हजुर, त्यस पछाडि मैले एकजना हाम्रो नेपाली दाजु हुनुहुन्छ, पूर्णबहादुर कार्की, उहाँलाई चाहिँ म अझै पनि मान्छु र उहाँले चाहिँ मलाई कम्प्युटरहरू सिकाउनुहुन्थ्यो।
हजुर हजुर हजुर
र त्यो साथसाथमा हाम्रो एक मेरै रुममेट साथी फुर्तिमान गुरुङ, जसलाई पनि कम्प्युटर हल्का उहाँले सिकेर आउनुभएको थियो, केही त्यो डोसको प्रोग्रामहरू चाहिँ उहाँले पनि यस्तो यस्तो गर्नुपर्छ भनेर उहाँबाट पनि थोरै सिकेँ मैले।
हजुर
त्यस पछाडि चाहिँ दाइसँगै मैले कम्प्युटर किनेँ, उहाँकै कम्प्युटर किनेर मैले आफैले रुममा चाहिँ सिक्न थालेँ।
हजुर
जरिर बुक स्टोरमा गएर किताब किनेँ।
हजुर
त्यस पछाडि मेरो प्रिपेरेसन चाहिँ त्यहाँबाट सुरु भयो। मैले आफै सेल्फ लर्निङ गरेँ, बुकहरू, कम्प्युटरको किताबहरू किनेर, विन्डोजको किताब, त्यसपछि अफिसको माइक्रोसफ्ट अफिसको किताबहरू किनेर सेल्फ लर्निङ सुरु गरेँ र बिस्तारै बिस्तारै म चाहिँ आफै प्र्याक्टिस गर्दै फेरि पढ्दै रातको 12-1 बजेसम्म पनि म अनिदो बसेर सिक्थेँ।
हजुर हजुर
कोठाको साथीहरू सबै सुतिसकेका हुन्थे, तर म चाहिँ त्यसरी अबेलासम्म बसेर पनि कम्प्युटर सिक्थेँ। त्यस पछाडि कम्पनी राम्रो थियो। त्यो कम्पनी चाहिँ वेस्टर्न कम्पनीहरूले चाहिँ इस्टाब्लिस गरेर छोडेको कम्पनी थियो। त्यतिखेर पनि वेस्टर्न म्यानेजमेन्ट नै हुनुहुन्थ्यो, म्यानेजमेन्टमा गोराहरू हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ इन्टरनल भ्याकेन्सी अनाउन्समेन्ट हुन्थ्यो, जहाँनिर चाहिँ भ्याकेन्सी खुल्थ्यो। त्यो इन्टरनल अनाउन्समेन्टबाट फुलफिल नभएको मात्रै बाहिरबाट ल्याउने चलन थियो। त्यस कारणले गर्दाखेरि पनि हामीले एउटा राम्रो अवसर पायो र त्यही क्रममा रेस्टुरेन्ट्स एन्ड पार्टी सर्भिसेस भन्ने एउटा डिपार्टमेन्ट थियो। त्यो डिपार्टमेन्टमा चाहिँ भ्याकेन्सी खुलेको थियो र मैले अप्लाई गरेँ र ठ्याक्क मलाई सेलेक्सन भयो। म्यानेजरले इन्टरभ्यू लिनुभयो त्यहाँको, अनि म चाहिँ सेलेक्सन भएर एज अ वेटर चाहिँ सेलेक्सन भएँ। त्यस पछाडि मेरो स्यालेरी 450बाट बढेर 900 रियाल भयो।
हजुर
र त्यस पछाडि चाहिँ फेरि क्रमशः एक वर्ष मेरो चाहिँ सेकेन्ड इयरमा त्यसरी मेरो प्रमोसन भएर 900 भयो, स्यालेरी डबल भयो भने अर्को वर्ष फेरि प्रमोसन भएर मेरो चाहिँ स्यालेरी 1200 रियाल पुग्यो। त्यतिखेर चाहिँ म as a senior waiter plus क्यासियरको काम पनि गर्न थालेँ। र त्यसै क्रममा चाहिँ यो दम्मामको नजिकमा रहेको दम्माम एयरपोर्ट त्यतिखेर खुलिसकेको थिएन, दम्माम एयरपोर्ट नै थिएन र त्यहाँनिर चाहिँ दाहरान भन्ने एउटा एयरपोर्ट थियो, त्यो सानो एयरपोर्ट, र अहिले चाहिँ मिलिट्री बेस बनाएको छ त्यसलाई।
हजुर
त्यो एयरपोर्टमा भ्याकेन्सी खुल्यो त्यहाँनिर चाहिँ एज अ वेजेस क्लर्क। र कस्तो थियो भने कम्पनी एकदम राम्रो भएको हुनाले हामीलाई चाहिँ यहाँ जेद्दाबाट दाहरानसम्म पुग्ने प्लेनको सबै टिकटहरू कम्पनीले नै उपलब्ध गराएर त्यहाँ गएर मैले कम्प्युटर टेस्ट दिएँ, इन्टरभ्यू दिएँ, सबैमा पछि आएर म फर्केर आएँ त्यही दिनमा बेलुका।
हजुर
र पछि मलाई चाहिँ सेलेक्सन भएको लेटर आयो र प्रमोसन एन्ड ट्रान्सफर भनेर एउटा लेटर आयो। त्यही क्रममा फेरि म जेद्दा फर्किने बित्तिकै स्काइसेल भन्ने डिभिजन थियो, त्यो डिभिजनमा मलाई ठ्याक्कै अर्को अवसर आयो र त्यहाँ पनि मैले अप्लाई गर्दाखेरि त्यहाँ पनि म सेलेक्सन भएँ। उताको तुलनामा यता अलिकति तलब पनि राम्रो र यहाँ आफू चिनेको साथीभाइहरू हुने कारणले गर्दाखेरिमा त्यसले गर्दाखेरिमा चाहिँ त्यसरी म अनि त्यसपछि उता दमाम दहरानतिर मैले एउटा एपोलोजी लेटर लेखेँ र म चाहिँ यहीँ नै बस्ने भएँ, सरी म चाहिँ आउन सकिनँ भनेर एपोलोजी लेटर लेखेर पठाएँ उहाँहरूलाई।
हजुर हजुर हजुर।
त्यस पछाडि चाहिँ म त्यहाँ स्काइसेलमा काम गर्दै गएँ र स्काइसेलमा काम गर्दै जाँदाखेरि अब फर्स्ट टाइम मलाई चाहिँ एक्चुली चाहिँ एडमिन एरियामा काम गरेको।
त्यो एपोलोजाइज जुन पेपर थियो त्यो चाहिँ कम्पनीले एक्सेप्ट गर्यो तपाईँको?
हजुर हजुर, त्यो एक्सेप्ट गर्यो।
हजुर
अनि त्यस पछाडि म फेरि यता स्काइसेल भन्ने डिभिजनमै सुरु गरेँ।
हजुर
त्यो क्रममा सुरु सुरुमा अब नेपालमा पढेर आएको त छ, तर अफिसियल्ली कम्युनिकेसन गर्नको लागि लेटरहरू कसरी लेख्ने भन्ने कुराहरू चाहिँ निकै च्यालेन्जिङ थियो।
हजुर हजुर हजुर
तैपनि मैले फेरि हाम्रो पूर्ण दाईसँग नै उहाँकै हेल्प लिएर त्यो कम्युनिकेसन स्किलहरू पनि यसो गर्दाखेरि कसरी लेख्ने दाई भन्दाखेरि उहाँले मलाई सिकाउनुहुन्थ्यो र मैले त्यसपछि सिक्दै गएँ र पुरानो कम्युनिकेसनहरू पनि हेर्दै गर्दाखेरिमा त्यसरी चाहिँ मैले आफ्नो स्किल चाहिँ डेभलप गर्ने अवसर पाएँ।
हजुर
र त्यसरी त्यहाँ काम गर्दा गर्दै अर्को वर्ष फेरि मलाई चाहिँ प्रमोसन भएर पहिला चाहिँ एडमिन फोरम्यान थियो भने पछि चाहिँ ग्रेड 5 भयो त्यसपछि मेरो चाहिँ, र मेरो तलब बढेर चाहिँ 1800 रियाल पुग्यो।
हजुर
र यसरी चाहिँ मेरो क्रमिक रूपमा चाहिँ इन्क्रिमेन्ट हुँदै गयो। र त्यही क्रममा अमेरिकाबाट एउटा फर्स्ट डाटा कर्पोरेसनको एउटा कम्पनी थियो, स्काई टेलर भन्ने कम्पनी, जो कम्पनीले चाहिँ होइन सिस्टम अपरेटर होइन, त्यो कम्पनी चाहिँ अनबोर्डमा करेन्सी एक्सचेन्ज गर्ने।
हजुर। तपाईँहरूको सिस्टम अपरेटर? हजुर।
जस्तै अब म लन्डन जाँदैछु भने मैले चाहिँ फ्लाइटमै करेन्सी चेन्ज गर्न मिल्ने, पाउन्ड किन्न मिल्ने र यहाँ रियालबाट दिएर।
ए ए हजुर हजुर
र स्काई सेलमा चाहिँ धेरै प्रडक्टहरू हुन्छ, ड्युटी फ्री आइटमहरू, गिफ्ट आइटमहरू हुन्छ, पर्फ्युमहरू, त्योहरू चाहिँ अनबोर्डमा किन्दाखेरि पनि जुनसुकै करेन्सी तिरेर पनि किन्न सक्ने।
हजुर हजुर
त्यो करेन्सीको एक्सचेन्ज रेट चाहिँ हामी डेली अनलाइनबाट निकालेर त्यो सिस्टममा हाल्थ्यौँ र त्यसरी चाहिँ नि त्यहाँ पनि काम गर्ने एउटा अवसर पायो।
ए
र उहाँहरूले चाहिँ अमेरिकाबाटै ठुल्ठुलो स्क्रिन भएको कम्प्युटर लिएर आउनुभएको थियो।
हजुर
त्यो कम्प्युटर चाहिँ उहाँहरूले अमेरिकाबाटै अनलाइनमा कनेक्सन गरेर अपडेट गर्नुहुन्थ्यो।
हजुर
र त्यो कम्प्युटर चाहिँ कस्तो थियो भने एउटा सफ्टवेयर थियो, पिसी एनिवेयर भन्ने सफ्टवेयर।
हजुर
त्यो सफ्टवेयर लगाएर डायलअप सिस्टम थियो, टेलिफोन लाइन कनेक्ट गरेको हुन्थ्यो टेलिफोन त्यो कम्प्युटरमा, र त्यहाँ डायल गरेपछि टरर भन्ने साउन्ड सायद पुरानो साथीहरूलाई याद पनि छ होला, त्यो साउन्ड गरेर कम्प्युटरमा कनेक्ट हुन्थ्यो।
हजुर ए
त्यस पछाडि कनेक्ट भएपछि त्यो कम्प्युटर चाहिँ उहाँहरूको कन्ट्रोलमा हुन्थ्यो, उहाँहरूले सबै अपडेटहरू गर्नुहुन्थ्यो। अनि हामीलाई छक्क लाग्थ्यो, त्यति टाढा अमेरिकाबाट बसेर टेलिफोनको मार्फत यहाँको कम्प्युटरमा पसेर यहाँको कम्प्युटर अपरेट गर्दाखेरि चाहिँ हामीलाई अचम्म लाग्थ्यो। त्यसपछि हामी त्यतिखेर मैले त्यो कम्प्युटर सम्बन्धी नलेज सिक्नलाई धेरै मलाई चाहिँ अवसर मिल्यो। र रियादमा पनि हाम्रो ब्रान्च थियो। रियादको कम्प्युटर चाहिँ अपडेट गर्ने बेलामा चाहिँ मैले गर्थेँ, तिनीहरूले चाहिँ मलाई जेद्दामा सिकाउँथे भने मैले फेरि रियादको गर्दाखेरि रियादको साथीहरू छक्क पर्नुहुन्थ्यो फेरि, अब जेद्दामा बसेर त्यहाँ कसरी त्यो प्रोग्रामहरू आफै खोल्ने, आफै बन्द हुने, अपडेटहरू हुने, त्यस्तो किसिमको थियो।
हजुर। त्यतिखेर पनि हजुर
त्यसरी मैले कम्प्युटर धेरै सिक्ने अवसर पाएँ। तर अनफर्चुनेटली के भयो भने त्यो कम्प्युटर के अरे कम्पनी चाहिँ बन्द हुनु पुग्यो यो सेप्टेम्बर 11 को घटनापछि।
हजुर ए
फ्लाइटमा सेक्युरिटी टाइट गर्नु लाग्यो।
हजुर
त्यस पछाडि उनीहरूले उनीहरूको जुन मेन अफिस त्यो टावरमै वर्ल्ड ट्रेड सेन्टरमै भएको हुनाले उनीहरूले त्यो हाम्रो साउदीको बिजनेस बन्द गर्ने निर्णय गरेर हामी फेरि त्यो उसबाट चाहिँ नि मेरो चाहिँ टर्मिनेसन भयो, एज अ कन्ट्र्याक्ट चाहिँ टर्मिनेसन भयो।
हजुर। ए त्यो पहिलाको कन्ट्र्याक्ट चाहिँ?
त्यो जुन मेरो जुन 6 इयर भएको थियो त्यतिखेर, 6 वर्षसम्म कन्ट्र्याक्ट मेरो टर्मिनेसन भयो।
हजुर हजुर हजुर। ए
र मलाई फेरि राम्रो काम गर्ने भएको हुनाले फेरि पुरानै डिपार्टमेन्टको म्यानेजरले तिमी फेरि रिजोइन गर हाम्रोमा भनेर म फेरि त्यहाँ जोइन गरेँ।
हजुर। तपाईँ भाग्यमानी। त्यतिखेर तपाईँलाई मात्रै राख्यो कि अरूहरूलाई पनि राखेको थियो?
हजुर, त्यतिखेर मलाई राख्यो, तर अरू साथीहरूलाई चाहिँ दुईजना अरू इन्डियन र दुईजना इन्डियनलाई राख्यो।
हजुर।
अरू अरू दुईजना साथीहरू हुन्थ्यो, उहाँहरूलाई चाहिँ कन्ट्र्याक्ट दिएन, उहाँहरूको चाहिँ जानुभयो घर।
हजुर।
त्यसरी चाहिँ नि त्यसरी त्यहाँ पुगेँ भने त्यस पछाडि फेरि त्यही नै मलाई चाहिँ अर्को अवसर के मिल्यो भने स्काई सेलमा अटोमेसन गर्ने जिम्मा दिनुभयो
हजुर।
यो म्यानेजरले चाहिँ। उहाँको नाम चाहिँ यासेर मुफ्ती, उहाँ चाहिँ युकेमा लन्डनमा पढेर आउनुभएको, एकदम राम्रो हुनुहुन्थ्यो। उहाँले मलाई त्यो अवसर दिनुभयो। त्यस पछाडि मैले के गर्न थालेँ भने त्यो कम्प्युटरलाई अझै निखार्ने, किनभने मेरो त्यो फेरि त्यहाँ ट्रान्सफर भएर आएपछि मलाई चाहिँ पुरै कम्प्युटरकै सफ्टवेयरमा डाटाबेसहरू बनाउने, यताउताहरू गर्नुपर्ने त्यो जिम्मा दिनुभयो।
हजुर।
र त्यस पछाडि मैले त्यो काम गर्दै गएँ र फेरि मेरो चाहिँ अर्को प्रमोसनको अवसर आयो। त्यस पछाडि माथि चाहिँ अफिसमा पूर्णदाई हुनुहुन्थ्यो, पूर्णदाई प्रमोसन भएर अर्को डिपार्टमेन्ट जानुभयो।
हजुर।
उहाँले फेरि मलाई चाहिँ उहाँको पोजिसनमा तानेर एज अ अपरेसन प्लानर म त्यहाँ पुगेँ।
ए, एकदमै राम्रो।
त्यस पछाडि मेरो तलब चाहिँ 3000देखि 4800 भयो होइन।
ए, धेरै राम्रो।
अब त्यसरी चाहिँ अब म 450बाट सुरु गरेँ।
त्यतिखेर कति सालको कुरा थियो?
त्यो चाहिँ 2004-5तिरको कुरा, 4-5तिरको।
2004-5मा।
अनि त्यसै क्रममा फेरि म त्यसरी काम गर्दै जाँदाखेरि मसँग हामी स्काई सेलमा काम गर्ने म्यानेजर हुनुहुन्थ्यो।
हजुर।
त्यो म्यानेजर फेरि ट्रान्सफर भएर ग्राउन्ड सर्भिसमा ट्रान्सफर हुनुभयो र उहाँले मलाई फेरि तिमी चाहिँ मसँग आउनुपर्छ भनेर उहाँले मलाई फेरि यता ट्रान्सफर गर्नुभयो।
लिनुभयो।
त्यतिखेर मेरो स्यालेरी चाहिँ राम्रो जम्प भएर 4800बाट चाहिँ 7500 रियाल चाहिँ पुग्यो।
हजुर। हजुर। त्यतिखेर पनि धेरै राम्रो स्यालेरी दिनुभयो।
त्यतिखेरको टाइममा त्यति स्यालेरी भनेको धेरै राम्रो।
हजुर। हजुर।
अनि त्यस पछाडि जब मेरो त्यो प्रमोसन भयो, मलाई चाहिँ section head as costing and प्राइसिङको उसमा ल्याएको थियो।
हजुर।
पछि मलाई फेरि कन्ट्र्याक्ट्स एग्रिमेन्ट्सको लागि चाहिँ एग्रिमेन्ट्स एसिस्टेन्ट म्यानेजरको रूपमा काम गर्ने अवसर दिनुभयो। अनि त्यसै गर्दाखेरिमा चाहिँ मलाई फ्यामिली स्ट्याटस पनि मिल्यो त्यस पछाडि मेरो, र मैले चाहिँ फ्यामिली ल्याउनु पाउने भयो।
हजुर।
त्यस पछाडि चाहिँ कम्पनीले सबै टिकट दिएर सबै उस गरेर चाहिँ कम्पनीलाई चाहिँ के अरे फ्यामिली स्ट्याटस पाएँ मैले त्यस पछाडि।
अवसर पनि पाउनुभयो। हजुर।
त्यसपछि त्यसरी म चाहिँ 2008मा प्रमोसन भएर फ्यामिली स्ट्याटस मिल्यो र क्रमशः त्यतिखेर चाहिँ कस्तो थियो भने कम्पनी राम्रो भएको हुनाले एनुअल इन्क्रिमेन्ट हुन्थ्यो हरेक वर्ष र रिभ्यू पनि हुन्थ्यो, पर्फर्मेन्स रिभ्यू। र त्यसरी रिभ्यू गर्दै जाँदाखेरि मेरो त्यतिखेर ग्रेड 9C थियो भने पछि फेरि प्रमोसन भएर ग्रेड 9B भयो। त्यसपछि पछि फेरि मेरो प्रमोसन भएर ग्रेड 9A भयो। त्यतिखेरसम्म पुग्दाखेरि मेरो तलब 15,000 जति पुगिसकेको थियो। यसरी चाहिँ नै मेरो प्रमोसन र बेसिक स्यालेरी त्यति र बिस्तारै चाहिँ मेरो त्यसरी प्रगति हुँदै गयो। तर यसको लागि मेहनत धेरै नै चाहिन्छ, किनभने आफ्नो स्किलले मात्रै पनि हुँदैन, तपाईँले सफ्ट स्किल पनि सिक्नु एकदमै जरुरी छ।
हजुर। एकदमै एकदम। हजुर।
आफ्नो म्यानेजरहरूलाई कसरी चाहिँ नि आफ्नो कामले चाहिँ उनीहरूलाई रिझाउने, प्लस चाहिँ नि उनीहरूको ट्रस्ट जित्नलाई एकदमै इम्पोर्टेन्ट छ।
कामले सेटिस्फाई दिने। हजुर।
यो मान्छेलाई मैले रेस्पोन्सिबिलिटी दियो भने यसले काम गर्न सक्छ र
हजुर।
केही फरक पर्दैन भन्ने जुन विश्वास आफूले जित्न सक्यो भने अनि त मात्र हामीले चाहिँ उहाँहरूले चाहिँ प्रमोसन दिनुहुन्छ र उहाँहरूले चाहिँ विश्वास गरेर होइन हामीलाई त्यो पोजिसन दिनुहुन्छ।
एकदम। हजुर। हो।
यसरी चाहिँ नै मैले आफ्नो क्यारियरको चाहिँ पिकमा पुगेँ त्यतिखेर चाहिँ म चाहिँ।
यो तपाईँको जस्तो अब 1996मा आउनुभयो, त्यस पछाडि कन्ट्र्याक्ट 2-2 सालको थियो, तपाईँहरू 2-2 सालमा घर जान पाउनुहुन्थ्यो। त्यस पछाडि तपाईँले पहिला सुरुको छुट्टी चाहिँ कति वर्षमा जानुभयो?
सुरुको छुट्टी म 2 वर्षमै गएको थिएँ।
हजुर।
2-2 वर्षमै एउटा रिटर्न टिकट
हजुर।
को फ्लाइटको चाहिँ टिकट पाउँथ्यो भने र त्यसरी चाहिँ म 2 वर्ष हुँदाखेरि नै 2-2 वर्षमा नै छुट्टी जाने गरेको थिएँ।
जाने आउने टिकट दिन्थ्यो। हजुर। म थोरै पछाडि जान चाहेँ, जस्तो 2 वर्ष काटेर छुट्टी जानुभयो। तपाईँको चाहिँ फ्यामिली प्लानिङ जस्तो बिहे कति वर्षको उमेरमा गर्नुभयो, त्यस पछाडि अलिकति फ्यामिलीको बारेमा पनि।
हजुर, मेरो विवाह चाहिँ पहिलो छुट्टीमा नै भयो र त्यतिखेर चाहिँ म 24 वर्षको थिएँ।
हजुर।
24 वर्षको उमेरमा बिहे गर्नुभयो र उहाँहरूलाई यहाँ लिएर आउँदाखेरि चाहिँ 2013मा लिएर आउनुभयो।
हजुर हजुर, 24 वर्षको। हजुर, यति लामो समय लाग्यो कि यो समयमा चाहिँ निकै नै कठिन भएको थियो।
हजुर, एकदम।
बिहा गरेर आएको लगत्तै मैले रिजाइन पनि गरेको थिएँ घर जानको लागि।
ए हजुर हजुर
तर नेपालबाट सासु ससुरा र परिवारहरूले चाहिँ सम्झाउनु भयो कि अब केही समय गर्नु, काम राम्रै छ, कम्पनी राम्रै छ भने।
हजुर हजुर हजुर
त्यस पछाडि मेरो सबै भइसकेको थियो, तर पछि गएर फेरि त्यसलाई क्यान्सल गरेँ र एक वर्ष अब क्यान्सल गर्दाखेरि अहिले 29 वर्ष 30 वर्ष पुग्नु लाग्यो।
हजुर। अहिले यो अवस्था पक्कै पनि कुनै अवस्थामा तपाईँको यो कुराले पनि हाम्रो दाजुभाइहरूलाई शिक्षा मिल्छ। कुनै अब क्षणिक निर्णयले कतै कतै घाटा हुन पुग्छ होइन, कतै कुराहरू चाहिँ अलिकति रोकिँदाखेरि फाइदा हुन्छ पक्कै पनि। यो मैले थोरै जोडेँ। त्यस पछाडि अब म थोरै समाजसेवातिर लाग्न चाहेँ। जस्तो त्यतिखेर अब एमबिसीहरू पनि यहाँ महावाणिज्य दूतावास थिएन होला जेद्दामा पक्कै पनि। कुनै पनि नेपाली दाजुभाइको समस्याहरू पर्दाखेरि कसरी चाहिँ एमबिसीसँग पुग्नुहुन्थ्यो, कसरी उहाँहरूको समस्यालाई बुझ्नुहुन्थ्यो, हल्का थोरै रूपमा चाहिँ प्रस्ट्याइदिनु न।
हजुर, त्यतिखेर सुरु सुरुमा त बाहिरतिर हिँड्ने त्यति उस थिएन।
हजुर
त्यतिखेर चाहिँ हामी केही वर्ष त कम्पनीभित्रै नै सीमित रह्यौँ।
हजुर
कम्पनीभित्र समस्याहरू पर्दाखेरि हामी सबैबाट चाहिँ सबै नेपालीहरूबाट चन्दा उठाएर उहाँलाई सहयोग गर्ने त्यस्तो गर्थ्यौँ। र नेपालमा कोही मान्छेहरू त्यसरी चाहिँ नि पीडित हुनुहुन्छ, कोही बिमारी हुनुहुन्छ, ठुलो क्यान्सर लागेको रोग लागेको मान्छेहरू हुनुहुन्छ भने उहाँहरूको लागि पनि हामी चन्दा उठाएर नेपाल पठाउने गर्थ्यौँ।
हजुर हजुर
र पछि चाहिँ जब बाहिर कम्पनीहरूसँग हाम्रो सम्पर्क बढ्न थाल्यो, त्यस पछाडि अरू संस्थाहरूसँग पनि संस्थाहरूको सदस्यता लिने अवसर मिल्यो।
हजुर
त्यसपछि यो गैर आवासीय नेपाली सङ्घ भन्ने एउटा संस्था, जसमा चाहिँ हामी पहिलो पटक जेद्दा आउँदाखेरि नै हामी त्यो संस्थामा आबद्ध, त्यो 2007 सालतिरको कुरा हुनुपर्छ।
हजुर। कति कति सालको कुरा थियो? 7 सालको कुरा थियो।
त्यतिखेर चाहिँ त्यो संस्थामा हामी मेम्बर बन्यौँ, एउटा साधारण मेम्बर।
हजुर हजुर
त्यसमा रहेर हामी कार्य समितिको साथीहरूले चाहिँ विभिन्न टाइममा कार्यक्रमहरू राख्नुहुन्थ्यो, त्यो कार्यक्रममा सहभागी हुन्थ्यौँ, आफ्नो तर्फबाट हामीले सकेको सहयोग गर्थ्यौँ।
हजुर
त्यतिखेर जेद्दामा दूतावास, वाणिज्य दूतावास थिएन, कन्सुलेट थिएन, रियादसँग नै सबै कामहरू गर्नुपर्ने हुन्थ्यो।
हजुर
हाम्रो पासपोर्टहरू रिन्यू गर्नको लागि रियाद पठाउनु पर्ने हुन्थ्यो, रियाद टाढा थियो, एकदमै समस्या थियो।
हजुर
यसरी चाहिँ थाहा नभएको त्यतिखेर प्रायःजसो पासपोर्ट रिन्युअलको कामहरू कम्पनीले नै गरिदिन्थ्यो, तर कुनै कुनै ठाउँमा चाहिँ थाहा नहुनेहरूलाई चाहिँ हामीले यसरी चाहिँ रियाद पठाउनुपर्छ भनेर हामीले रियाद पठाउने काम गर्थ्यौँ भने रियादबाट रिन्यू भएर पछि फेरि आएर उहाँहरूलाई नै ह्यान्डओभर गर्ने कामहरू पनि हामीले गर्थ्यौँ।
हजुर हजुर हजुर। साउदीमा यहाँ जेद्दामा रहँदै गर्दा तपाईँको सङ्घ संस्थाहरूसँगको भूमिका कस्तो रह्यो, अनि त्यसपछि सङ्घ संस्थामा जोडिसकेपछि नेपाली महावाणिज्य दूतावास जेद्दा तथा साउदी अरबको राजदूतावास रियाजसँगको तपाईँको समन्वयकारी भूमिका चाहिँ के कस्तो रह्यो?
सङ्घ संस्थामा जोड्ने क्रममा म त्यस पछाडि यो हाम्रो गुरुङहरूको संस्था तमुधी जेद्दा साउदी अरबमा पनि म आबद्ध हुन पुगेँ र त्यसमा चाहिँ विभिन्न पदहरूमा रहेर कार्य समितिमै रहेर म काम गर्ने अवसर मिल्यो।
हजुर हजुर हजुर
र साथसाथमा म गैर आवासीय नेपाली सङ्घमा पनि एकदम सक्रिय रूपमा थिएँ र विभिन्न पदहरू सम्हाल्दै मैले दुई कार्यकाल अध्यक्षको, क्षेत्रीय अध्यक्षको भूमिकामा पनि यहाँ रहेर विभिन्न किसिमको सामाजिक कामहरू गर्ने अवसर मिल्यो।
हजुर हजुर
र यसै समयमा दूतावाससँग र यहाँका अरू सङ्घ संस्थाहरू, नेपाली सङ्घ संस्थाहरूसँग राम्रो सम्बन्ध कायम भयो र महावाणिज्य दूतावाससँग हामीले विभिन्न समयमा एउटा चाहिँ सहकार्य गरेर विभिन्न कार्यक्रमहरू गर्थ्यौँ, जस्तै स्वास्थ्य सचेतनामूलक कार्यक्रम, त्यस्तै गरेर कहिले साहित्यिक कार्यक्रम राख्थ्यौँ भने कहिले साङ्गीतिक कार्यक्रम राख्थ्यौँ, कहिले खेलकुद कार्यक्रम राख्थ्यौँ।
हजुर हजुर
यसरी विभिन्न किसिमको सहकार्य हुन्थ्यो। कहिले श्रमिक समस्या सम्बन्धी अन्तर्क्रियाहरू महावाणिज्य दूतावासको सहकार्यमा हामी गर्थ्यौँ र विभिन्न सङ्घ संस्थाहरूमा पनि जेद्दामा एकदमै एकजुटता छ।
हजुर। हजुर।
संस्थाहरू बिचमा एकदम राम्रो सम्बन्ध छ।
हजुर।
अरू ठाउँमा जस्तो एउटा संस्थाले अर्को संस्थाको खुट्टा तान्ने जेद्दामा एकदमै छैन।
हजुर।
र त्यस कारणले गर्दाखेरि पनि एउटा समन्वय समिति भन्ने एउटा चाहिँ त्यो समिति गठन भएको थियो र त्यसमा चाहिँ सबै संस्थाको साथीहरू चाहिँ जोडिनु भएको थियो र कसैलाई ठुलो सहयोग गर्नु पर्यो भने त्यो संस्थामा हामी एकसाथ लागेर गर्दाखेरि ठुलो रकमको चन्दाहरू पनि उठाउनलाई सफल भयौँ।
हजुर, हजुर। हजुर।
जस्तै थानेश्वर भूषालको केसमा उहाँलाई बचाउ अभियान चलाउँदाखेरि हाम्रो अन्जान सर, हाम्रो पूर्ण दाई सर, उहाँहरूले चाहिँ नि उहाँहरूको चाहिँ नि संयोजकत्वमा हामी सबै सङ्घ संस्थाहरू मिलेर विभिन्न ठाउँमा गएर, विभिन्न कम्पनीहरूमा गएर हामीले चाहिँ नि चन्दा सङ्कलन गऱ्यौँ।
हजुर। पक्कै पनि। हजुर। हजुर।
ठुलो रकम सङ्कलन भएर उहाँलाई सकुशल महावाणिज्य दूतावासले विभिन्न सरकारी निकायहरूसँग समन्वय गरेर उहाँलाई सकुशल नेपाल पठाउन सफल भयो।
हजुर।
त्यस्तै गरी प्रेम राई अभियान बचाउ अभियानमा पनि हामीले सहयोग गऱ्यौँ।
हजुर।
यस्तै किसिमको सामाजिक कामहरू हामीले थुप्रै गरेका छौँ।
हजुर।
महिलाहरूलाई उद्धार गर्ने कामदेखि लिएर पीडितहरूलाई, खान नपाएको साथीहरूलाई खाना खुवाउनेदेखि लिएर हामीले दाल चामल तरकारी किनेर उहाँहरूलाई प्रदान गर्ने ठाउँदेखि लिएर कुनै कम्पनीले बाहिर निकालिदिएको साथीहरूलाई सेल्टरको मा लगेर राख्ने अथवा कसै साथीभाइको ठाउँमा ठाउँ छ भने उहाँ पनि लगेर राख्ने र उहाँहरूलाई नेपाल फिर्ता नभएसम्म सबै साथीहरू मिलेर चाहिँ पाल्ने कामहरू, यस्ता थुप्रै सामाजिक कामहरू हामीले गरेका छौँ।
हजुर। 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 हजुर, यो सामाजिक कार्यहरू साउदीमा मात्रै गर्नुभयो कि नेपालमा पनि यस्तो भइपरि आउँदाखेरि गर्नुभयो?
नेपालमा पनि मैले त्यसरी कसैले चाहिँ सहयोग चाहियो भन्दाखेरिमा मैले सहयोगहरू गरेको छु।
हजुर। हजुर।
कतै मैले गाउँको स्कुलमा चाहिँ नि एउटा सानो ल्यापटप पनि लगिदिएको थिएँ, प्रोजेक्टर लगिदिएको थिएँ।
हजुर।
त्यसपछि समय समयमा स्कुलले आयोजना गर्ने कार्यक्रमहरूमा आफूले सक्दो आर्थिक सहयोगहरू पनि गर्दै आएको छु।
हजुर।
र हाम्रो गाउँमा अहिले मोटर बाटो भर्खर भर्खरै पुगेको छ। त्यो मोटर बाटोको लागि पनि हामीले विभिन्न विदेशमा रहने, देशमा रहने, विभिन्न ठाउँमा रहने गाउँलेहरूसँग चाहिँ चन्दा उठाएर त्यो बाटो पछि त्यसमा चाहिँ नि सरकारले बजेट थपिदिएर हामीले गाउँसम्म मोटर बाटो पुर्याएका छौँ।
हजुर।
त्यसमा पनि मैले सहयोग गरेको छु।
हजुर।
त्यस्तै गरेर गाउँमा कहिलेकाहीँ विभिन्न किसिमको समस्यामा पर्ने मानिसहरूलाई, जस्तै कसैलाई चाहिँ नि विदेश जानु पर्यो र उहाँहरूलाई चाहिँ आर्थिक समस्या पर्यो भने त्यो सहयोग पनि मैले गरेको छु।
हजुर। हजुर।
र कसैलाई बिरामी पर्दाखेरि अक्सिजन प्रदान गर्ने मसिनहरू पनि मैले किनेर उपलब्ध गराइदिएको छु।
हजुर।
त्यसरी चाहिँ नि मैले सानो ठुलो सहयोगहरू आफूले सकेको सहयोगहरू चाहिँ
स्वदेश तथा विदेशमा तपाईँले अनगिन्ती सहयोगहरू गर्नुभएको रहेछ, गर्नु।
गरेको थियौँ।
यो 3 दशकको चाहिँ बसाइमा तपाईँहरूले थुप्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोग गर्नुभयो। यस्तो अवस्था कि कुनै तपाईँसँग कुनै चाहिँ यस्तो अनुभव छ कि एकदमै क्रिटिकल अवस्था, त्यस्तो अवस्थामा कुनै आर्थिक समस्याले गर्दा सहयोग गर्न नपाएको अवस्था, त्यस्तो कुनै पहल छ?
त्यस्तो त छैन, तर धेरै समस्याहरू जटिल खालकै हुन्थे।
हजुर। हजुर।
अब विशेष गरेर विदेशमा बस्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ मलाई के लाग्छ भने आफ्नो स्वास्थ्य चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ। किनभने स्वास्थ्य राम्रो भएन भने तपाईँले काम गर्न सक्नुहुन्न। एउटा बिरामी भएर हस्पिटलमा बस्यो भने भाषाको समस्या हुन्छ, तपाईँले एक्सप्लेन गर्न राम्रोसँग सक्दैन, अरबी तपाईँ राम्रोसँग बोल्न आउँदैन, धेरै समस्याहरू हुन्छ।
हजुर।
प्लस चाहिँ तपाईँको आश्रित परिवार नेपालमा जो हुनुहुन्छ, तपाईँको वृद्ध आमा बुवा होला, तपाईँको श्रीमती छोराछोरी जो तपाईँको कमाइमा निर्भर हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ धेरै कष्ट हुन जान्छ।
हजुर।
त्यस कारणले के भन्न चाहन्छु भने सबैभन्दा पहिला चाहिँ आफ्नो हेल्थलाई मेन्टेन गरेर राख्नुहोस्।
हजुर
तपाईँले राम्रो खानेकुरा खानको लागि अरूले खाइदिएर हुँदैन, एक्सर्साइज अरूले गरिदिएर हुँदैन, आफैले गर्नुपर्ने हुन्छ, आफैले राम्रो खानेकुराहरू खानुपर्ने हुन्छ।
हजुर।
त्यस कारणले त्यो कुराहरूमा ध्यान दिनु होला भन्न चाहन्छु।
जस्तो अहिले समसामयिक रूपमा चाहिँ धेरै नेपाली दाजुभाइहरू जेलमा परिरहेका पनि छन्। जस्तो त्यतिखेर जब तपाईँको चाहिँ यो 3 दशकको अवधिमा यो जुन अहिले अल्कोहल रक्सीको काण्ड छ, यसमा धेरै दाजुभाइहरू चाहिँ जेलमा परेको अवस्थामा तपाईँको कुनै आफ्नो नजिकको साथीहरू पनि त्यस्तो खाएर त्यो अहिले नयाँ अहिलेको अवस्थामा होइन, पहिला जुन अवस्था थियो त्यतिखेर कोही हुनुहुन्छ
हुनुहुन्छ त्यो साथीहरू
जुन कानुनले वर्जित गरेको, कानुनको खिलाफ गरेको कुराहरू?
कानुनले हो एकदमै। त्यतिखेर कम्पनीले प्रायः जसो के गर्थ्यो भने त्यस्तो रक्सी खाएको केसहरूलाई पुलिसमा नबुझाउने, कम्पनीले नै टर्मिनेसन गर्ने र उहाँहरूलाई चाहिँ खाली खुट्टा चाहिँ नेपाल पठाउने काम गर्नुहुन्थ्यो प्रायः कम्पनीहरूले।
हजुर। ए हजुर।
र त्यस्तो कुनै कुनै कम्पनीले मात्रै पुलिसको जिम्मा लाउने गर्दथ्यो।
हजुर हजुर
र त्यसरी खाने उसमा हाम्रै कम्पनीको पनि निकैजना साथीहरू पर्नु भयो र नेपाल खाली खुट्टा जानु पर्यो उहाँहरूलाई।
हजुर हजुर।
र नेपाल गएर पनि रक्सी खाने उसलाई चाहिँ उहाँहरूले छोड्नु भएन, त्यो ह्याबिटलाई छोड्नु भएन, जसले गर्दाखेरिमा
हजुर। हो।
एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ यो उहाँको लिभर फेल भएर उहाँ चाहिँ नेपालमा यङ एजमै मृत्यु भयो उहाँको।
ओहो ओहो, दुःखद।
त्यस कारणले यो रक्सीको केसमा चाहिँ अहिले आएर त झन् धेरै नै बढेको छ।
त्यही त। हजुर हजुर।
जेलमा चाहिँ हामीले कन्सुलेटको सरहरूको डाटा अनुसार धेरै नेपालीहरू रक्सीकै केसमा चाहिँ जेल परिरहेको छ, जसले गर्दाखेरिमा आफ्नो रोजगारी गयो, प्लस चाहिँ आफ्नो बेइज्जत भयो, प्लस नेपालमा चाहिँ नि आफ्नो आश्रित परिवारलाई कति वर्षसम्म यहाँ जेल बस्दाखेरि कतिको पीडा भयो होला, उहाँहरूलाई कतिको चिन्ता भयो होला, त्यो कुराहरू चाहिँ एकदमै गाह्रो स्थिति छ।
हजुर। एकदमै दाजुभाइ दिदीबहिनीले नसोद्धाखेरि यो एकदमै विकराल अवस्थामा गएको छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ नेपाली दाजुभाइ यो बारेमा?
यसमा त सबैभन्दा पहिला त तपाईँ रक्सी पिउनाले एउटा त कानुनले वर्जित गरेको कुरा, तपाईँ रक्सी खाएको भेटाउने बित्तिकै तपाईँ कारबाहीमा पर्नुहुन्छ, एउटा जब लुज गर्नुहुन्छ र त्यसको साथसाथमा यो कन्टिन्युस रक्सी पिउने बानीले तपाईँको लिभर खराब हुनसक्छ, तपाईँको स्वास्थ्यमा खराबी आउनसक्छ।
हजुर हजुर
त्यस कारणले त्यो कुराहरू चाहिँ हामीले एकदमै मनमा लिएर नपिउनु होला भन्न चाहन्छु, किनभने यसले चाहिँ धेरै नकारात्मक कुराहरू सिर्जना गर्दछ।
हजुर
रक्सी खाएकै समयमा नेपालीहरूले एक आपसमा लडेर कसैको मृत्यु पनि भएको छ, कसैको चाहिँ घाइते भएको, छुरा हानेर चाहिँ घाइते भएको अवस्थाहरू छ।
हजुर
त्यस कारणले खाएको बेलामा जे पनि हुनसक्छ, यसले चाहिँ मान्छेलाई एकदमै नकारात्मक चिजहरू ल्याउने भएको हुनाले यो चाहिँ कसैले पनि सेवन नगरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर। पक्कै पनि खुसी लाग्यो। दर्शकवृन्दहरू, हामी अहिले तपाईँहरूलाई देखाइरहेका छौँ हिमालयन दृष्टिको स्वदेशदेखि विदेशसम्म भन्ने कार्यक्रममा आज एकदमै विशिष्ट समाजसेवी हुनुहुन्छ, सायद सबैले चिन्नु पनि भएको होला, अग्रणी आदरणीय भिम गुरुङ सर हुनुहुन्छ र उहाँसँग हामी यही समसामयिक रूपमा उहाँको जीवन कथाको बारेमा बात कुराहरू गरिरहेका छौँ र यसै सम्बन्धमा अगाडि कार्यक्रमलाई अगाडि बढाउने क्रममा फेरि म तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र त्यो बेलामा तपाईँले जुन तलब पाउनुहुन्थ्यो त्यो तलब पठाउँदाखेरि चाहिँ के माध्यम थियो त्यतिखेर?
त्यतिखेर अहिलेको जस्तो सजिलो थिएन। अहिले त विभिन्न रेमिटेन्स कम्पनीहरू छ, उहाँहरूले चाहिँ उहाँको प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, उहाँहरूबाट पैसा पठाउनलाई धेरै सजिलो छ।
पक्कै थिएन। हजुर। हजुर। अहिले धेरै अनलाइनबाट पनि पठाउन सकियो।
अहिले अनलाइन सिस्टम छ, तर त्यतिखेर चाहिँ त्यो कुनै पनि व्यवस्था थिएन।
हजुर
प्रायः जसो साथीहरूले
हजुर
नेपाल पैसा पठाउनुभन्दा पनि पैसा चाहिँ आएको तलबहरू सबै आफैसँग राख्ने र छुट्टी जाँदाखेरि चाहिँ लिएर जाने, त्यतिखेर कसैले बोकेर जाने,
हजुर हजुर। बोकेरै जाने, जति नै हजार भए पनि लान दिन्थ्यो।
लान दिन्थ्यो, डलर साटेर लाने त्यस्तो गर्थ्यो साथीहरूले।
हजुर हजुर हजुर
कसैले अलिकति सुन किनेर लानुहुन्थ्यो, कसैले चाहिँ अलिकति डलर साटेर लानुहुन्थ्यो। तर नेपाल पैसा पठाउनलाई चाहिँ अहिलेको जस्तो सुविधा थिएन।
हजुर
एकजना हाम्रै कम्पनीमा काम गर्ने साथी हुनुहुन्थ्यो प्रेम राई, उहाँले चाहिँ नेपाल पैसा पठाउने काम गर्नुहुन्थ्यो।
हजुर।
उहाँले ब्याङ्कसँग चाहिँ नि अकाउन्ट खोलेर नेपाल पैसा पठाउनुहुन्थ्यो र उहाँ हामी चाहिँ नेपाल कहिलेकाहीँ पैसा पठाउनु पऱ्यो भने उहाँकै हातमा दिन्थ्यो र उहाँले नेपालमा पैसा चाहिँ पठाउनलाई त्यतिखेर निकै समय लाग्थ्यो, 15 दिन त्यस्तै लाग्थ्यो।
हजुर हजुर।
त्यति पछि चाहिँ नेपालमा पैसा प्राप्त हुन्थ्यो।
पैसा यहाँबाट त पठाउनुहुन्थ्यो अघि भनिहाल्नुभयो होइन, तर उहाँ पाउँदाखेरि चाहिँ कसरी पाउनु फेरि?
उहाँ नेपाली रुपियाँमै पाउँथ्यो।
नेपाली रुपियाँमा उहाँले आफ्नो एकाउन्टमा हाले पछाडि उहाँले लगेर उहाँको चाहिँ प्रतिनिधिले लगेर अनि फ्यामिलीलाई दिने त्यो प्रक्रिया थियो।
हजुर, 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 हजुर।
सुनिन्छ नि कहीँ कतै त्यतिखेर हुन्डीको जमाना थियो, के तपाईँहरूले त्यो युज गर्नुभयो?
हुन्डी त थियो नै त्यतिखेर, तर हामीले हुन्डी चाहिँ प्रयोग गरेनौँ।
हजुर
हामीले प्रायःजसो चाहिँ त्यसरी नै पठाउने गर्दथ्यौँ र छुट्टी जाँदाखेरि नै लैजाने,
हजुर। अथवा कोही साथीहरू घर जाँदाखेरि उहाँहरूसँग पठाउने घर खर्चीको लागि।
हो, उहाँहरूको हातमा पठाउने हो, उहाँहरूको त्यसरी बरु चाहिँ उहाँ नासो पठाउने चलन थियो।
हजुर हजुर
साथीहरूसँग केही पार्सलहरू साथसाथमा पैसा पनि उहाँहरूसँग साथमा पठाउने, त्यो चाहिँ एकदमै धेरै थियो।
हजुर। त्यतिखेर कुरा गर्दा अहिले एकादेशको कथा चाहिँ लाग्छ कि लाग्दैन त?
एकदमै अहिलेको र त्यतिखेर धेरै नै अन्तर छ।
त्यो जमाना। हजुर
साउदी अरबमा पनि पहिलाको र अहिलेकोमा धेरै फरक आइसकेको छ।
हजुर। यो 3 दशक बसाइमा साउदी अरबमा बस्दै गर्दाखेरि परिवारको लागि चाहिँ तपाईँले कतिखेर टाइम दिनुभयो? आफ्नो बालबच्चाको, परिवारको, आमा बुवाको थोरै राखिदिनु न।
हजुर, धन्यवाद। मैले सुरुमा त मैले भनिहालेँ, निकै नै गाह्रो भएको थियो। मैले बिहा गरेर आएको पहिलो वर्षमा नै रिजाइनेसन गरिसकेको थिएँ।
हजुर
तर पछि त्यसरी हाम्रो चिठी मार्फत आफ्नो आमा बुवासँग प्रायःजसो मैले चाहिँ मेरो ठुलो दाजुलाई चाहिँ चिठी लेख्ने गर्दथेँ।
हजुर।
उहाँले चाहिँ आमा बुवालाई चिठी पढेर सुनाउनुहुन्थ्यो।
सुनाइदिनु। हजुर
त्यसै गरेर मेरो श्रीमती चाहिँ पोखरामा पिएन क्याम्पसमा अध्ययनरत हुनुहुन्थ्यो र मैले चिठी नै मार्फत नै सम्पर्क हुन्थ्यो।
हजुर हजुर।
कहिलेकाहीँ होस्टेलको टेलिफोन नम्बरमा टेलिफोनबाट पनि कुराकानी हुन्थ्यो।
सम्पर्क। हजुर
र यसबिचमा चाहिँ हामीले अडियो क्यासेट पठाउने चलन पनि थियो। त्यसरी पनि हामी एउटा चाहिँ त्यो
हजुर। ए, बातचित जस्तो कुराहरू सुन्नको।
हजुर, त्यसरी चाहिँ नै त्यो किसिमको चाहिँ कम्युनिकेसन हुन्थ्यो त्यतिखेर भनेदेखि।
हजुर
अहिले आएर कम्युनिकेसन धेरै परिवर्तन भइसकेको छ।
हजुर
र मेरो परिवारमा भन्नुपर्दा मेरो एउटा छोरा छ, एउटा छोरी छ।
हजुर हजुर।
र छोराछोरीको छोराको पढाइ पहिला 8 कक्षासम्म नेपालमै भयो र त्यस पछाडि साउदीमा कन्टिन्यू भयो उसको।
ए हजुर
र साउदीमा 12 कक्षा ए लेभल पुरा गरेर यहीँबाट नै उसैले सबै चिज आफैले गरेर क्यानाडाको युनिभर्सिटीमा, क्यानाडाको टप युनिभर्सिटीहरूमध्ये पर्दछ युनिभर्सिटी अफ अल्बर्टा, त्यहाँबाट उसले चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ पुरा गरेर अहिले क्यानाडामै एउटा कम्पनीमा काम गरिरहेको छ।
हजुर हजुर। हजुर। ए हजुर।
र छोरी पनि सानै उमेरदेखि ऊ चाहिँ यहाँ केजीदेखि नै साउदीमा पढेर अहिले 10 पुरा गरेर नेपालमा ए लेभल 11 पढ्नको लागि सुरु गर्दैछ।
साउदीमा। हजुर हजुर।
यसरी नै एउटा मेरो सानो परिवारको चाहिँ परिचय भन्नुपर्छ।
हजुर
र मलाई आफ्नो परिवार भन्नुपर्दाखेरि मेरो प्रेरणाको स्रोत चाहिँ मेरो स्वर्गीय आमा बुवा, स्वर्गीय ठुलो दाजु हुनुहुन्छ।
हजुर हजुर। ए
र त्यसको साथसाथमा मलाई सधैँ पछाडिबाट सपोर्ट गर्ने मेरो ब्याकबोन चाहिँ मेरो श्रीमती माया गुरुङ।
हजुर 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 हजुर।
उहाँले गर्दाखेरि नै मलाई यो प्रेरणा मिलेको थियो र मलाई यहाँसम्म सफल हुनको लागि ब्याक एन्डमा चाहिँ नै सपोर्ट त्यसरी मिलिरहेको थियो।
यहाँसम्म सफल हुनको लागि। हजुर। ब्याकबोनको। हजुर।
र मेरो छोराछोरी पनि दुइटै लकी च्याम्प जस्तै हो। छोराछोरीको जब आगमन भयो, छोराछोरीको जन्म भयो, त्यस पछाडि मेरो क्यारियर चाहिँ एकदम रफ्तारमा चाहिँ पिकतिर गयो र दुइटै छोराछोरी जन्मिँदाखेरि नै मेरो प्रमोसन भएको थियो।
हजुर। हजुर। अगाडि बढ्यो।
त्यस अर्थमा पनि मेरो छोराछोरी मेरो लागि चाहिँ लकी चार्म जस्तै हो।
हजुर। धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो सर। अब यतिका वर्षसम्म चाहिँ तपाईँ साउदी अरबमा बसेर नेपाल फर्किँदै हुनुहुन्छ, केही सोच लिएर जानुभएको छ पक्कै पनि?
मैले अनेस्टली भन्नुपर्दाखेरिमा चाहिँ म किन नेपाल जान लागेको भन्ने विषयमा साथीहरूले सोध्नुहुन्छ। यसमा चाहिँ अब मैले निकै लामो समय विदेश बिताएँ, अब नेपालमा गएर आफूले जानेको सिकेको सिपहरू नेपालमा लागू गरेर नेपालमै केही गरौँ कि भन्ने एउटा सोच लिएर पनि नेपाल जान खोज्दैछु।
हजुर।
र अर्को एउटा दुःख लाग्दो पाटो के छ भने विदेशमा बस्दाखेरि आफ्नो वृद्ध भएको आमा बुवाहरूको साथ हुँदैन।
हजुर।
उहाँहरूलाई जब अन्तिम समयमा चाहिँ छोराको अथवा बच्चाहरूको चाहिँ आवश्यकता पर्छ, त्यतिखेर तपाईँ त्यहाँ हुन सक्नुहुन्न, किनभने जब पनि गर्नै पर्ने हुन्छ।
हजुर। हजुर।
त्यो कुराहरू चाहिँ मिस हुन्छ। र अब मेरो जन्म दिने बुवा आमा नभए पनि कर्म दिने बुवा आमा हुनुहुन्छ, उहाँहरू पनि वृद्धावस्थामा हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
गएर उहाँहरूको सेवा गर्ने र केही सामाजिक कामहरू नै गर्ने हुन्छ होला मेरो योजनामा। त्यस पछाडि केही आय आर्जन गर्ने, केही लगानीहरू गर्ने, त्यो चाहिँ नेपालमा गएर बुझ्नुपर्ने हुन्छ। अहिले मैले यही नै गर्छु भन्ने डिसिजन लिइसकेको छैन।
हजुर, नेपालमा गइसकेपछि जस्तो यहाँ समाजसेवामा लाग्नु भएको थियो, नेपालमा गएर कुनै राजनीतिकतिर, कुनै राजनीतिक पार्टीतिर लाग्ने कुनै सोच छ तपाईँको?
अहिलेसम्म मेरो त्यस्तो सोच केही पनि छैन र मेरो सोचाइमा राजनीतिक पार्टीमै लाग्नुपर्छ भन्ने छैन।
हजुर।
सामाजिक सेवा गर्नको लागि तपाईँ व्यक्तिगत तौर रूपले पनि गर्न सक्नुहुन्छ।
हजुर।
त्यस कारणले राजनीतिमा चाहिँ अहिलेसम्म लाग्ने सोच छैन, तर पछि गएर के हुनसक्छ त्यो त अहिले भविष्यले बताउने कुरा हो।
हजुर। दर्शकवृन्दहरू, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ र हामीसँग हुनुहुन्छ साउदी अरबमा 30 वर्षदेखि कार्यरत रहनुभएका आदरणीय समाजसेवी भिम गुरुङज्यू र उहाँलाई जाँदा जाँदै एक दुईवटा अन्तिम प्रश्नहरू सोध्न चाहन्छु अझै पनि। अब तपाईँले 30 वर्ष साउदी अरबमा रहेर कार्यरत गर्दा गर्दै आफ्नो भोगाई, आफ्नो हरेक कुराहरू दर्शकमा सेयर गर्नुभयो। अब नयाँ आउने युवाहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
सबैभन्दा पहिला त आफू कुन ठाउँमा जाँदैछ, कुन कामको लागि जाँदैछ, त्यो पूर्ण जानकारी लिएर मात्रै आउनुपर्ने हुन्छ। त्यसो गर्दाखेरिमा कम्पनीको जानकारी पहिले नै आफूलाई थाहा भएपछि मैले के काम गर्नुपर्ने त्यो जानकारी भएपछि यहाँ आएर मेन्टल प्रेसर पर्दैन, सजिलो हुन्छ।
हजुर। हजुर। हजुर।
र नेपालबाट आउनको लागि कुनै पनि विदेश कहीँ पनि जानको लागि सबैभन्दा पहिला तपाईँ आफ्नो स्किल डेभलप गर्नुहोस्। तपाईँलाई के आउँछ त्यो स्किलहरू चाहिँ नेपालमै सिकेर आउनुभयो भने यहाँ राम्रो पोस्टमा तपाईँ काम गर्न सक्नुहुन्छ, स्यालेरी राम्रो हुन्छ र धेरै दुःख कष्टहरूबाट टाढा हुन्छ।
हजुर। हजुर। हजुर।
तपाईँ बाहिर रोडमा काम गर्नको लागि एकदमै गर्मी छ, त्यसले गर्दाखेरिमा धेरै स्वास्थ्य समस्याहरू आउन सक्छ।
हजुर।
तपाईँ स्किल लिएर आउनुभयो भने आफ्नो प्रोटेक्सन आफै पनि गर्न सक्ने हुनुहुन्छ भने तलब पनि राम्रो हुन्छ। त्यसले गर्दाखेरिमा नेपालमा आफ्नो परिवारलाई पनि आर्थिक स्थिति सुधार गर्नको लागि धेरै मद्दत मिल्नेछ।
हजुर। धन्यवाद। र अहिले जुन साउदीमा कार्यरत हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ, सङ्घ संस्था लगायत नेपाली दाजुभाइहरूको लागि जाँदा जाँदै के सन्देश दिन चाहनुहुन्छ?
नेपाली दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूले सबैभन्दा पहिला म साउदी अरब किन आएको त्यो चाहिँ क्वेसन आफूलाई सोधिरहनुपर्छ।
हजुर।
किनभने त्यसले गर्दाखेरिमा आफूलाई साउदी अरब आएको मेन मतलब चाहिँ उहाँहरूले बिर्सिनु भएन।
किन आफ्नो परिवारलाई आर्थिक स्थिति राम्रो बनाउँछु भनेर, केही स्ट्याटस बनाउँछु भनेर आएको हुन्छौँ, तर त्यो बिर्सियो भने हामीले आफ्नो लक्ष्य नै बिर्सेको हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि त्यो नबिर्सिकन र अघि नै भने जस्तो स्वास्थ्यलाई एकदमै ध्यान दिनुपर्छ र राम्रो कामहरू चाहिँ गर्दै जानुपर्छ
हजुर
र त्यही नै भन्न चाहन्छु। र सङ्घ संस्थाहरूलाई पनि एउटा संस्थाले अर्को संस्थालाई खुट्टा तान्ने भन्दा पनि एक आपसमा मिलेर जानुपर्छ जस्तो लाग्छ।
हजुर
किनभने सामाजिक सङ्घ संस्थाको उद्देश्य भनेको समाजसेवा गर्ने हो।
हजुर, पक्कै पनि, पक्कै पनि,
समाजसेवा गर्ने उद्देश्य सबैको साझा भएपछि सबै मिलेर जाँदाखेरि सानो कुरा पनि हामीले ठुलो सहयोग पुर्याउन सक्छौँ।
हजुर
त्यस कारणले गर्दाखेरि सबैजना मिलेर जाउँ भन्ने सन्देश दिन चाहन्छु।
हजुर, धन्यवाद। र अब अन्तिममा पहिले आउँदाखेरिको साउदीको अवस्था कानुन र अहिलेको साउदीको अवस्था कानुन, त्यसमा थोरै के पाउनुभयो भिन्नता, थोरै दर्शाइदिनु।
भिन्नता धेरै नै छ। सुरुमा हामी काम गर्न आउँदाखेरि विदेशी नै विदेशी हुन्थे कम्पनीमा काम गर्ने।
हजुर
साउदीहरू एउटा दुईवटा पोस्टमा हुन्थ्यो, उनीहरू कामै नगरिकन चाहिँ नि तलब खान्थे।
हजुर
उनीहरूलाई कसैले सोद्धा पनि सोध्दैनथे, आएको गएको कसैले मतलब पनि गर्दैनथ्यो।
हजुर
तर अहिले आएर साउदीको पपुलेसन पनि र एजुकेटेड पपुलेसन पनि धेरै बढेको छ। साउदी सरकारले पनि धेरै नियम कानुनहरू राम्रो बनाउँदै गएको छ, जस्तै महिलाहरूलाई ड्राइभिङ गर्ने अवसर दिएको छ, महिलाहरूले चाहिँ नि अफिसमा काम गर्ने अवसर पाएको छ। अहिले हामीसँगै अफिसमा काम गर्ने धेरैजना महिलाहरू हुनुहुन्छ। एक्चुअली भन्नुपर्दाखेरि पुरुषहरूलाई आउट नम्बर गरिसकेको छ महिलाहरूले र यति छिटो यो देशले चाहिँ प्रगति गर्छ जस्तो मैले सुरुमा सोचेको थिएन, तर एकदमै छिटो यिनीहरूले चाहिँ चेन्जेसहरू लिएर आयो, जुन एकदमै सकारात्मक चेन्जहरू जस्तो लाग्छ।
हजुर हजुर हजुर
र म साउदी अरबलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने मैले यत्रो वर्ष साउदी अरबमा काम गरेपछि साउदी अरब को माया लाग्नु स्वाभाविकै हो, किनभने यो देशले मलाई, मेरो परिवारलाई र नेपालीहरूलाई, थुप्रै विदेशीहरूलाई रोजगारको अवसर दिएको छ।
हजुर हजुर हजुर,
आफ्नो परिवारको लागि चाहिँ रोजीरोटी, आफ्नो परिवार पाल्ने एउटा माध्यम बनेको छ। त्यसले आफ्नो आर्थिक स्थिति उकास्ने अवसर पाएको छ। त्यस कारणले पनि साउदी अरब, साउदी सरकार, साउदी मित्रहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। अन्तिममा मैले कुनै सोध्न छुटाएका अथवा तपाईँले मैले यो भन्नै पर्ने भन्ने जस्ता केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
अहिले त्यस्तो कुराहरू त केही बाँकी छ जस्तो लाग्दैन, सबै आइसकेकै जस्तो लाग्छ। यो अवसर दिनुभएकोमा र मेरो अनुभवहरू सेयर गर्ने एउटा प्लेटफर्म दिनुभएकोमा म यहाँलाई र यहाँको मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबैले चाहिँ अघि भने जस्तै आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला र आफ्नो साउदी अरब किन आएको भन्ने कुराहरू नबिर्सिनुहोला। साथै कम्पनीमा स्किल मात्रै भएर हुँदैन, मान्छेहरूको, म्यानेजरहरूको ट्रस्ट, साथीभाइहरूको ट्रस्ट र आफ्नो कलिग्सहरूको ट्रस्ट गेन गर्न सक्नु पनि एकदमै जरुरी छ। त्यो ट्रस्टले गर्दाखेरि नै मान्छे अगाडि बढ्ने हो। जब ट्रस्ट हुँदैन त्यहाँनिर सबै चिजहरू अप्ठ्यारो हुन जान्छ, सबै चिजहरू असजिलो हुन्छ।
हजुर, पक्कै पनि।
ट्रस्ट हुने बित्तिकै सबै कुराहरू सहज हुन्छ र राम्रो हुन्छ। आफ्नो प्रगतिको लागि पनि यसले धेरै मद्दत गर्दछ र कन्टिन्युस लर्निङ चाहिँ हामीले गर्नै पर्छ। अहिले पनि म नयाँ नयाँ कम्प्युटरको उसहरू चाहिँ हेर्ने गर्दछु, जसले गर्दाखेरि मेरो स्किल चाहिँ नि डेभलपमेन्ट कन्टिन्युस होस् भन्न चाहन्छु।
हजुर,
र त्यसै सबै साथीहरूले त्यो गऱ्यो भनेदेखि चाहिँ अवश्य पनि उहाँहरूले पनि आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। हामी आफ्नो प्रगतिको लागि सधैँ लागिरहनुपर्छ भन्न चाहन्छु।
पक्कै पनि सर। दर्शकबिनहरू, आफ्नो जीवनका सङ्घर्षहरू, सेवा र समर्पण, आफ्नो अनुभवहरू तथा प्रेरणादायक कुराहरू हामीसँग बाँड्नु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। 3 दशक स्वदेश तीन दशकदेखि परदेशमा बिताएर मातृभूमिको माटो चुम्न फर्कनुभयो। यो तपाईँको जित मात्र होइन, हामी सबैको प्रेरणा हो। आशा छ तपाईँको अनुभव आजको युवाहरूलाई सचेत बनाउनेछ, समाजसेवामा लाग्ने मनोबल बढ्नेछ। तपाईँको यो जीवन कथा हजारौँ नेपालीहरूका लागि प्रेरणाको स्रोत हुनेछ। तपाईँको अनुभव, भावना र योगदान साँच्चै नै प्रेरणादायी छ। तपाईँहरूको आगामी जीवन अझ सफल होस् भन्ने हाम्रो धेरै धेरै शुभकामना छ।
धन्यवाद सर यहाँलाई र यहाँको मिडियालाई पनि म फेरि धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँको कुरा राख्नुभएकोमा। यहाँलाई फेरि पनि नेपाल गएर पनि यहाँको बाँकी जीवन, भविष्यको जीवन अझै उज्जवल र सफल होस्। शुभकामना।
धन्यवाद सर।
हस्।